विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार। आज फेरि म तपाईहरूको अगाडि उपस्थित भइसकेको छु कक्षा 9 को पाठ 11 को भाउचर को पेज नम्बर 198, 158, क्वेश्चन नम्बर 8 लिएर आइसकेको छु। यो भिडियोलाई तपाईहरूको विशेष आग्रहमा म के गरेको छु, तयार गरेको छु। अब यहाँ तपाईहरूको पेज नम्बर कक्षा 9 को टेक्स्ट बुकको पेज नम्बर 158 को 8 नम्बर मा के भनेको छ, निम्नलिखित कारोबारमा माइथान प्रालीको बहीमा जर्नल प्रविष्टि तयार गर्नुहोस्। यहाँ लेख्ने जर्नल माइथान प्रालीको जर्नल भाउचर। अब यसको फर्मेटमा के हुन्छ, मिति, यहाँ के हुन्छ, विवरण हुन्छ, यहाँ के हुन्छ, खाता पाना नम्बर हुन्छ, यहाँ डेबिट रकम हुन्छ, यहाँ के हुन्छ, क्रेडिट रकम हुन्छ। अनि तपाईहरूले जति पनि हिसाब बनाउनुहुन्छ नि, त त्यो हिसाब गर्दाखेरि के बुझ्ने कि म कुनै संस्थाको एकाउन्टेन्ट हो, जुन यो हिसाब दिएको छ त्यसको म एकाउन्टेन्ट हो, त्यसको लेखा राख्ने व्यक्ति म हो, हैन? अनि मसँग यो कारोबार के भएको छ, सम्पन्न भएको छ। अनि त्यसपछि हामीले डेबिट र क्रेडिटको रुल अनुसार, नियम अनुसार के गर्नुपर्छ, कारोबारलाई डेबिट र क्रेडिटमा छुट्याउनु पर्छ। हामीलाई थाहा छ डेबिट क्रेडिटको रुल थाहा छ कि छैन? डेबिट क्रेडिटमा के हुन्छ, डेबिट क्रेडिट गर्नको लागि के गर्नुपर्छ, दुईवटा रुल छ, हैन? पहिलो एउटा परम्परागत अनुसार हामीले खातालाई कुनै पनि कारोबार, सम्पूर्ण कारोबारलाई तीनवटा खातामा के गर्छौँ, वर्गीकरण गर्छौँ। Personal account, real account, nominal account. Personal एकाउन्टमा debit is a receiver, credit is a giver. Real एकाउन्टमा debit what come in, credit what goes out. त्यस्तै नोमिनल एकाउन्टमा all expenses and losses are debit, all income and gains are credit हुन्छ। त्यस्तै आधुनिक अवधारणा अनुसार सम्पत्ति, खर्च र नोक्सानीमा वृद्धि भएमा के गर्ने, डेबिट गर्ने, बढ्यो भने के गर्ने, डेबिट गर्ने, र घट्यो भने के गर्ने, क्रेडिट गर्ने। त्यस्तै पुँजी, दायित्व र आम्दानी तथा नाफा बढ्यो भने के गर्ने, क्रेडिट गर्ने, र घट्यो भने के गर्ने, डेबिट गर्ने। ल, अब त्यसैलाई आधारमा बनाएर म यो 8 नम्बरको क्वेसन यहाँ तपाईहरूको अगाडि यहाँ पोस्टिङ गरेर हेराउँछु। यहाँ दिएको छ मितिमा वैशाख 1 व्यवसाय सुरुवात रु 50,000बाट गरियो। व्यवसाय के गरेको छ, सुरुवात गरेको छ। हामीलाई थाहा छ कि कुनै पनि व्यवसाय सुरुवात गर्दा जुन जुन सम्पत्तिहरू लगानी गरेर व्यवसाय सुरुवात गरिन्छ त्यसलाई, त्यो सम्पत्तिहरूलाई के गर्नुपर्छ, डेबिट गर्ने र पुँजी खातालाई के गर्नुपर्छ, क्रेडिट गर्नुपर्छ। यहाँ पहिला मितिमा के लेख्ने, वैशाख 1 गते लेख्ने। अनि यहाँ के दियो, व्यवसाय सुरुवात 50,000बाट गरेको छ, त यहाँ के हुन्छ, डेबिट नगद खाता, क्रेडिट के हुन्छ, पूँजी खाता हुन्छ। कति हजार लगानी गरेको छ, 50,000 डेबिटमा राख्ने, 50,000 के गर्ने, क्रेडिटमा राख्ने। अब यहाँ नाइरेसन त्यसको कथनमा के गर्ने, क्वेसनलाई नै के गरिदिने, सारिदिने। यहाँ लेख्ने व्यवसाय सुरु गरियो, वा रकम पनि लेख्न सकिन्छ, रु 50,000 लगानी गरी व्यवसाय सुरु गरियो। अब त्यस्तै दिएको छ वैशाख 5 मा ब्याङ्कका रु 15,000 जम्मा गरियो। ब्याङ्कका लेखिदिएको छ, एउटा मिस्टेक छ त्यसमा, प्रिन्ट मिस्टेक। ब्याङ्कमा 5,000 के जम्मा गरियो हुनुपर्छ। त्यहाँ 5,000 के गरेको छ, ब्याङ्कमा जम्मा गरेको छ। अब ब्याङ्क इन्क्रिज भइरहेको छ, बढिरहेको छ भने ब्याङ्कको खाता के हुन्छ? डेबिट हुन्छ। अनि नगद के भइरहेको छ? गइरहेको छ। त्यसैले नगदको खाता के हुन्छ? क्रेडिट हुन्छ। त यहाँ के गर्ने? वैशाख 5 गते डेबिट के हुन्छ? ब्याङ्क खाता, अनि क्रेडिट नगद खाता। नाइरेसनमा के लेख्ने? ब्याङ्कमा नगद जम्मा गरियो। कति जम्मा गरेको छ? 15,000। त 15,000 के हुन्छ? डेबिटमा हुन्छ। अनि 15,000 के हुन्छ? क्रेडिटमा हुन्छ। 1500 छ, 15,000 भनिरहेको छ, कति छ? अब त्यसैमा भन्छु, डाँट दिही कैसे विद्यार्थी पुरान हो, विद्यार्थी पुरान हो, ताहरा से पहिले ओ हिसाब यी हमर जान हो। त्यसैले अब एउटा जिरो के गर्ने? यहाँबाट हटाउने। त भन्ने बेलामा के गरिदियो? मिस्टेक गरिदियो। त्यसैले म पनि के गरिदिएँ? मिस्टेक गरिदिएँ। कति एमाउन्ट छ? 1500 छ। त कति राख्ने? 1500 नै। तपाईँलाई थाहा छ, एउटा जिरो यसरी जिरोको मान्छेहरूले भन्छ कुनै भ्यालु छैन, तर हिसाब किताबमा म्याथमेटिक्समा के हुन्छ? जिरोको के हुन्छ? भ्यालु त 10 गुणा। उसले कुनै पनि अङ्कमा यदि जिरो एउटा थपिदियो, कम लेखिदियो वा एउटा बढी लेखिदियो भने 10 टाइम हैन, 10 गुणाले एक के गर्छ? असर गर्छ। 10 गुणा। जस्तै हामीले 1 लेख्नु छ, अब कति लेखिदियो? 1 र 0 लेखिदियो त उसलाई उसको भ्यालु कति बढायो? 10 गुणा बढाइदियो। त्यस्तै हामीलाई 100 लेख्नु छ, एउटा जिरो घटाएर 10 लेखिदियो भने उसको भ्यालु कति घटाइदियो? 10ले कम भइहाल्यो हैन। त्यसैले यहाँ 1500 दिएको छ, अनि म भाइले कति भन्यो? 15,000। अनि मैले एउटा जिरो बढी लेखिदिएँ, अब 1500बाट कति भइहाल्यो? 15,000 भयो। त त्यो कुरालाई के गर्नुपर्छ? ध्यानमा राख्नुपर्छ। अब यहाँ 8 वैशाख 8मा चेक मार्फत रु 8,000 को फर्निचर खरिद गरियो। के आइरहेको छ? फर्निचर आइरहेको छ। अनि पैसा केबाट भुक्तानी भइरहेको छ? चेकबाट, यानि कि ब्याङ्कबाट के भइरहेको छ? भुक्तानी भइरहेको छ। चेक ब्याङ्कमा गएर हामी के गर्छौँ? भजाउँछौँ भने हाम्रो ब्याङ्कको ब्यालेन्स के हुन्छ? कम हुन्छ। त ब्याङ्क बढ्छ भने के हुन्छ? डेबिट हुन्छ। घट्छ भने के हुन्छ? क्रेडिट हुन्छ हैन। त यहाँ के लेख्ने? वैशाख 8मा डेबिट फर्निचर खरिद खाता, अनि क्रेडिट के लेख्ने? ब्याङ्क खाता। किन? किनभने चेकबाट के भइरहेको छ? भुक्तानी भइरहेको छ। कति? 8,000। 8,000 डेबिटमा राख्ने, 8,000 क्रेडिटमा लेख्ने। यहाँ लेख्ने चेक मार्फत फर्निचर खरिद गरियो। अब त्यस्तै वैशाख कति गते दिएको छ? 11 गते। वैशाख 11मा के भनिरहेको छ यहाँ? वैशाख 11मा रु 5,000 को सामान नगदमा खरिद गरियो। 5,000 को सामान के गरेको छ? खरिद गरेको छ। त सामान खरिद खाता के हुन्छ? डेबिट हुन्छ र नगद खाता के हुन्छ? क्रेडिट हुन्छ। त यहाँ लेख्ने डेबिट सामान खरिद खाता, अनि क्रेडिट के हुन्छ? नगद खाता। कति एमाउन्ट दिएको छ? 5,000 डेबिटमा पनि हुन्छ, 5,000 के हुन्छ? क्रेडिटमा पनि हुन्छ। नगदमा सामान खरिद गरियो। अब त्यस्तै वैशाख 15मा शिव प्रालीबाट रु 6,000 को सामान खरिद गरियो। वैशाख कहिले? 15मा के भनिरहेको छ? शिव प्रालीबाट नगदमा सामान, शिव प्रालीबाट सामान खरिद गरियो। यहाँ नगद भनेको छैन, संस्थाको के गरेको छ? नाम दिएको छ। त्यो कुनै व्यक्ति वा संस्थाको नाम दिएको कारोबारमा यदि नगद भनेको छैन भने के बुझ्नुपर्छ कि त्यो कारोबार उधारोमा भएको छ। त्यसैले हामीले सामान खरिद खातालाई के गर्नुपर्छ? डेबिट गर्नुपर्छ। र त्यो व्यक्ति जुन व्यक्तिसँग त्यो खरिद गरेको हुन्छ वा संस्थासँग खरिद गरेको हुन्छ, त्यो व्यक्ति वा संस्थाको नामलाई के गर्नुपर्छ? क्रेडिट गर्नुपर्छ। किनभने व्यक्ति वा संस्था कुन एकाउन्ट हो? पर्सनल एकाउन्ट हो। पर्सनल एकाउन्टमा डेबिट के हुन्छ? रिसिभर हुन्छ। क्रेडिट के हुन्छ? गिभर हुन्छ। जुन मान्छेसँग हामी माल सामान खरिद गर्छौँ त्यो व्यक्ति वा संस्था के हुन्छ? गिभर हुन्छ, हैन? दिने व्यक्ति हुन्छ, दिने संस्था हुन्छ। त्यसैले के गर्नुपर्छ? क्रेडिट गर्नुपर्छ। त यहाँ के हुन्छ? वैशाख 15 मा डेबिट सामान खरिद खाता कति हजारको किनेको छ? 6000 को। त 6000 के गर्ने यहाँ? डेबिटमा राख्ने। त्यस्तै क्रेडिट के हुन्छ? शिव प्राली खाता कति हजार हुन्छ? 6000 हुन्छ। यहाँ लेख्ने शिव प्रालीबाट माल सामान खरिद गरियो। भयो। अब त्यस्तै ल अन्तिममा के दिएको छ? वैशाख 20 शिव प्रालीलाई 6000 को चेक मार्फत भुक्तानी गरियो। वैशाख 20 गते शिव प्रालीलाई के गरिरहेको छ? भुक्तानी गरिरहेको छ। अब शिव प्राली के हुन्छ? रिसिभर हुन्छ। त्यसैले के गर्नुपर्छ? डेबिट गर्नुपर्छ। यहाँ लेख्ने डेबिट शिव प्राली खाता, क्रेडिट के हुन्छ? नगद खाता। कति? र 6000 पहिला उधारोमा किनेको थियो, त्यही पैसा के गरिरहेको छ? उसलाई भुक्तानी गरिरहेको छ। यहाँ लेख्ने शिव प्रालीलाई नगद भुक्तानी गरियो। अब यो हिसाबलाई के गर्नु होला तपाईहरु? मेरो यो भिडियोलाई दुईचोटि तीनचोटि के गर्ने? हेर्ने। चेक दिएको छ, ल त यहाँ के हुन्छ? ब्याङ्क हुन्छ। चेक दिएको छ भने के हुन्छ? ब्याङ्क हुन्छ। Thank you. किन thank you भने मैले? कि तपाईले त्यो क्वेश्चनलाई राम्रोसँग के गर्नुभयो? पढ्नुभयो र मलाई के गर्नुभयो? भन्नुभयो, हैन? अनि यो सिक्ने र सिकाउने काम के हुन्छ? विद्यार्थी र शिक्षकको छलफलबाट हामी जति सिक्छौँ नि त्यति नै के हुन्छ? राम्रो सिकाइ हुन्छ। टिचरले एक्लै चाह्यो म खालि म नै के गर्छु? सिकाउँछु, अनि विद्यार्थीहरू इन्ट्रेस्टेड हुँदैन भने त्यो सिकाइ कार्य पुरा हुन सक्दैन। त्यस्तै विद्यार्थीले मात्र सिक्न चाह्यो अनि शिक्षकले सिकाउन चाहिरहेको छैन र त्यो पनि सिकाइको काम राम्रो हुन सक्दैन। अनि विद्यार्थी र शिक्षक दुवै सिकाइप्रति के हुन्छ? अभिरुचि राख्छ। दुवैजना के गर्छ? छलफल गरेर यदि कुनै कुरालाई के गर्छ? सिक्छ भने त्यो सिकाएको काम के हुन्छ? प्रभावकारी हुन्छ। त्यसैले त्यो बहिनीलाई मैले के भने? धन्यवाद भने। अब यो मेरो भिडियोलाई के गर्ने? दुईचोटि तीनचोटि हेर्ने, अनि हेरेर त्यो भिडियोबाट बनाउने होइन। हरेक भिडियोमा त्यही कुरा भन्छु कि हेरेर त्यसैबाट नसार्ने, हेरेर के गर्ने? आफैले पहिले बनाउने, बनाएर त्यसपछि फेरि त्योसँग के गर्ने? मिलाउने। कुन ठाउँमा मिस्टेक गरेको छौ हैन, त्यो मिस्टेकलाई मात्र के गर्ने? सच्याउने। अब पुरै हिसाब यसैबाट त्यो तिमीहरूले सारिलिन्छ भने केही पनि सिक्न सक्दैन। Practice make man perfect. के गर्छ? प्र्याक्टिसले मान्छेलाई पर्फेक्ट बनाउँछ। हामी जति ट्राई गर्छौँ त्यति नै हाम्रो लागि के हुन्छ? राम्रो हुन्छ। धन्यवाद, नमस्कार। मेरो भिडियोलाई लाइक, सब्सक्राइब मेरो च्यानललाई गर्ने। त्यो म किन भन्छु नि, हेर्नु के हुन्छ, म कुनै युट्युबर होइन। अहिले तिमीहरूको यो क्लासको नै के गर्छु, म भिडियो गर्छु, हो कि होइन? अनि यो किन गरिरहेको छु? म पुरा वर्ल्डको विद्यार्थीहरूको लागि गरिरहेको छैन। यदि पुरा वर्ल्डको विद्यार्थीहरूको लागि गर्नु पर्थ्यो भने युट्युबर जस्तो एउटा मेरो रुम हुन्थ्यो, चार पाँचजना मेरो के हुन्थ्यो, सहयोगीहरू हुन्थ्यो, हैन? र त्यो रुममा म मात्रै गर्थेँ, त्यो बनाउँथेँ। योभन्दा स्ट्यान्डर्ड क्वालिटीको के भइहाल्छ, तपाईँहरू हेर्नुहुन्छ नि अरू भिडियोहरू युट्युबमा त, त्यो अलि स्ट्यान्डर्ड क्वालिटीको हुन्छ। पछाडिबाट मान्छेहरूले के गर्छ, बोल्छ, अगाडि के गर्छ, यहाँ स्क्रिनमा आउँछ लेखेको, हैन? त त्योभन्दा पनि राम्रो बनाउन सकिन्छ। तर म रियल क्लासलाई नै के गर्छु, सुट गर्छु। किन सुट गर्छु? किनभने यो तपाईँहरूलाई विशेष प्राथमिकतामा राखेर म बनाउँछु। यो तपाईँहरू के गर्नु होला, सिक्नु होला। त्यसैले तपाईँहरू लाइक र सब्सक्राइब गरिदिनु होला प्लिज। र धन्यवाद। फिर मिलेंगे दोस्रो।